साथीहरू, welcome back to the channel. एनपिएलको हिजो म्याच भएको थिएन, तर अब एनपिएलको पनि इपिएल जस्तै अब लास्ट लास्ट फेज पुगेछ। मतलब सुदूरपश्चिम चाहिँ जनकपुर बोल्ट्सलाई 8 विकेटले हराएर फाइनलमा पुगेको छ भनेपछि त्यस्तै कर्णाली याकले चितवन राइनोजलाई 21 रनले हराउँदै अब उसले चाहिँ के गर्छ, अर्को म्याच तपाईँको क्वालिफायर टूमा चाहिँ जनकपुर बोल्ट्ससित खेल्नेछ। अब यो यस्तो हुन्छ, इन्डियाको आइपिएलमा पनि यस्तै हो। के हुन्छ भन्दाखेरि टप टू पर्ने चाहिँ क्वालिफायरमा खेल्छन्, अनि त्यसपछि तपाईँको थर्ड र फोर्थ हुने इलिमिनेटरमा खेल्छन्, अनि क्वालिफायरमा जसले म्याच जित्छ क्वालिफायर वानमा त्यो फाइनलमा पुग्छ, अनि लुजरले अझै एक मौका पाउँछ। कसरी पाउँछ भन्दा इलिमिनेटर जो थर्ड र फोर्थ हुन्छन् त्यसको विनरसित खेल्छ, जित्यो भने ऊ पनि फाइनलमा पुग्छ, हार्यो भने जो इलिमिनेटरको विनरले जित्छ उही पुग्छ। मतलब कस्तो भन्दाखेरि म भन्छु, जस्तै फर्स्ट र सेकेन्ड जनकपुर बोल्ट्स र सुदूरपश्चिम थिए, यिनीहरू दुईवटा फर्स्ट र सेकेन्ड हुने बित्तिकै क्वालिफायर भयो होइन। जनकपुर बोल्ट्स हार्यो तर ऊ के भयो, सुदूरपश्चिम जित्यो। क्वालिफायरमा के फाइदा हुन्छ भने जसले जित्छ ऊ डाइरेक्टली फाइनलमा, र जसले हार्छ उसले अझै एउटा मौका पाउँछ। त्यस्तै इलिमिनेटरमा के हुन्छ भन्दाखेरि थर्ड र फोर्थ भएको चाहिँ एउटा म्याच खेल्छन्, जो हार्यो त्यो बाहिर फोर्थ भयो, जसले जित्यो त्यो चाहिँ के गर्छ क्वालिफायर टू यानि कि ल सेमी फाइनलै जस्तो भनौँ, क्वालिफायर टूमा जो क्वालिफायर वानको लुजर टिम हुन्छ जस्तै जनकपुर बोल्ट त्योसित खेल्नेछ। अब यहाँ के हुन्छ भन्दाखेरि यहाँको सिनेरियोमा अनि के हुन्छ भन्दाखेरि क्वालिफायर वानबाट सुदूरपश्चिम र जनकपुर बोल्ट भएको थियो, सुदूरपश्चिम फाइनलमा पुग्यो, तर क्वालिफायरमा परेको हुनाले जनकपुर बोल्ट्सले अझै एउटा चान्स पाउँछ क्वालिफायर टूमा। त्यस्तै इलिमिनेटरमा थर्ड र फोर्थमा चितवन राइनोज र कर्णाली याक्स थियो, कर्णाली याक्सले चितवन राइनोजलाई जितेर क्वालिफायर टूमा गयो। अब क्वालिफायर टूमा चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्समा जसले जित्छ त्यो फाइनलमा जान्छ, अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुन्छ। लास्टको लागि 15 लाख म एवार्डको भन्छु, विनिङ टप हो। फोर्थले कति 15 लाख, थर्डले 25 लाख, सेकेन्डले 51 लाख, फर्स्टले 1 करोड 10 लाख। मतलब यो धेरै राम्रो हो। अब मैले भनेको तपाईँहरूले सायद बुझिसक्नु होला। अब यहाँ म कुरा गर्दाखेरि यहाँ के आउँछ भन्दाखेरि यो सबभन्दा पहिला कर्णाली याक र उसको बारे म्याचको बारे कुरा गर्छु म। कर्णाली याकले लास्ट लास्टमा आफ्नो रङ लगायो। मलाई चितवन राइनोज पुग्छ कि क्वालिफायर टूमा जस्तो लाग्थ्यो, तर राम्रो खेल्यो होइन। अब अर्को सिजनमा अझै तयारी भएर आउँछ। फोर्थ हुन पनि नराम्रो होइन, it's very big achievement होइन। अब त्यस्तै कर्णाली याक अब थर्डमा त त्यत्तिकै नै पुगिसक्यो, किन भन्दाखेरि उसले सेमी फाइनल क्वालिफायर टूमा चाहिँ खेल्छ होइन। अब उसित जनकपुर बोल्टसित, जनकपुर बोल्ट क्वालिफायर वानको लुजर हो। अब के भयो कर्णाली याक्सको लागि के भयो भन्दाखेरि अब रोबी बोपाराले चाहिँ चितवन राइनोजको लागि 53 रनको योगदान गरे होइन। तर अब के भयो भन्दाखेरि बलिङतर्फ जिसेन मकसुदले चितवन राइनोजको विरुद्ध 26 रन खर्चे 3 विकेटले। त्यस्तै will Bosisto भन्नेले चाहिँ 52 रन 39 बलमा चितवन राइनोजको एगनेस्ट बनाए। अनि त्यसरी नै उनीहरूले चाहिँ कर्णाली याकले गेमलाई कन्ट्रोल गर्यो भनौँ न, जित्यो भनौँ एक एङ्गलले। त्यस्तै सुदूरपश्चिम र उसको बारे जनकपुर बोल्ट्सको मैले कुरा गर्दाखेरि जनकपुर बोल्ट्सले अब 139 रन 9 विकेट गुमाएर 20 ओभरमा बनाएको हुन्छ। अब यस्तो हुन्छ, अब के हुन्छ भन्दाखेरि अब सुदूरपश्चिम रोयल्सले 141 रन 2 विकेट गुमाएर 18.3मा नै चेज गरिदिन्छ। अब यस्तो छ, जनकपुर बोल्ट्सको विरुद्ध ऐरेले फेरि राम्रो बलिङ गर्दै 29 रन खर्चेर 3 विकेट लिन्छन्। त्यस्तै विनोद भण्डारीले जनकपुर बोल्ट्सको लागि 58 रन हान्छन् 55 बलमा। अब यस्तो छ, जनकपुर बोल्ट्सको लागि क्याप्टेन आसिफले त्यस्तो राम्रो प्रदर्शन गर्न सकेको छैन। अहिले चाहिँ यस्तो छ, तपाईँको मेन क्याप्टेन जनकपुर बोल्ट्सको अनिल शाह थियो, उनको क्याप्टेनसिपमा म धेरै तारिफ गर्छु होइन। पहिला त मलाई नि रिस उठेको थियो किन हटायो होला आसिफ शेखलाई भन्ने, तर पछि क्याप्टेनसिप देख्दाखेरि उनको एकदम राम्रो थियो, उनले रन पनि हानिरहेका थिए। अब अनिल शाह इन्जोर भएपछि आसिफ शेख अटोमेटिकली क्याप्टेन भए, उनले आज राम्रो क्याप्टेनसिप पनि गरेनन् र उनी जस्तो कुशल भुर्तेल छन् त्यस्तै नै आसिफ शेखको पनि अलिकति प्रब्लम आइरहेको छ, किन भन्दा उनले राम्रो ब्याटिङ गर्न सकेको छैनन्। हालाकि भुर्तेल जस्तो साह्रै खत्तम पनि भएको छैनन्, उनले दुई तिनवटामै 30+ हाने जस्तो लाग्छ, तर पनि I think उनको त्यो स्ट्यान्डर्ड होइन। अब यो आउट अफ फर्म भयो एनपिएलमा भन्ने बुझ्नुपर्छ हामीले। अब यस्तै हो। अब मेन कुरा कस्तो हुन्छ भन्दाखेरि अब फेरि यो अब मेन त एउटा टिम फाइनलमा पुगिसक्यो, टप फोरको कुरा गरेको छु है मैले। फोर्थले पनि प्राइज पाउँछ, थर्डले पनि, सेकेन्ड एन्ड फर्स्टले। फोर्थले 15 लाख जति हुन्छ होइन, थर्डले तपाईँको 25, सेकेन्डले 50, फर्स्टले 1 करोड 10 लाख, यस्तै यही रेन्जमा हो, होइन? अब फोर्थमा त चितवन राइनोज भइसक्यो। अब थर्ड को हुने या फाइनलमा पुगेर एटलिस्ट सेकेन्डसम्म को हुने भन्ने चाहिँ तपाईँको कर्णाली याक्स र चितवन, के अरे, सरी, कर्णाली याक्स भर्सेस जनकपुर बोल्ट्सको हुन्छ। अब कर्णाली याक्स र जनकपुर बोल्ट्सको सेमी फाइनल पनि भन्न सकिन्छ। क्वालिफायर टूमा जसले जित्छ त्यो फाइनलमा पुग्छ। ओके, अब सबै टिम जो टप फोरमा परे, जसले खेले, जसले राम्रो बलिङ ब्याटिङ गरे, सबैलाई अल the best. अब अर्को एनपिएल पनि राम्रो हुन्छ। अब फेरि म कभर गर्न, अर्को सेमी फाइनल म्याचको कभर गर्न फेरि आउँछु म, मतलब रिपोर्ट लिएर आउनेछु। त्यति बेलाकोसम्म आजको भिडियो कस्तो लाग्यो आफ्नो कमेन्ट दिनु र म साइनिङ आउट गर्दैछु साथीहरू, बाई बाई।